दर्शकबिन, आफ्नै ससुराले चाहिँ ज्वाइँले विदेश पठाउनु योभन्दा 7 वर्ष अगाडि पठाएको, उहाँ विदेश पनि गएन, कहाँ गयो त भनेर उहाँको आफ्नै ज्वाइँ र आफ्नो छोरी र उहाँले चाहिँ आरोपमा चाहिँ उहाँलाई केस समेत गरे। त्योभन्दा अगाडि प्रहरीकोमा खोजे, उहाँले विदेश पठाउँछु भनेर दुईजना मान्छे काठमाडौँ गएको थिए, एकजना फर्किआयो तर एकजना उहाँको आफ्नै ज्वाइँ भने फर्केर आएन। त्यस कारणले उहाँको श्रीमान हो मनबहादुर राई हो, तर उहाँको श्रीमान हराइसकेपछि 7 वर्षपछि र उहाँको श्रीमानको परिवारले प्रहरीमा केस देवारहरूले केस लगाइसकेपछि अस्ति मिडियामा आएको रहेछ, उल्टो सिधा बोल्नुभयो भनेर चाहिँ केस लाउनु भएको छ। भोलि इलाममा पनि जाँदै हुनुहुन्छ होला उहाँ। नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। वास्तवमा के रहेछ उहाँहरूको, जहाँ चाहिँ उहाँले दुईजना विदेश गएकोमा किन त उहाँको आफ्नै छोरीको होइन ज्वाइँ चाहिँ किन फर्केर आएन छ, यो कुराको विषय उहाँहरूले भन्नुहुन्छ होला। यो भिडियो अन्तिम समय नै हेर्नुहोस्। यहाँ त उल्टो उल्टो कस्तो कस्तो भएको छ, यहाँ के के भएको छ, आउनुहोस् गडबडी के रहेछ। नमस्ते बहिनी, तपाईँको श्रीमानको नाम?
नमस्ते। मनबहादुर राई, मेरो माइतको बाउ।
उहाँको बुबा हो। तपाईँ कहाँ बस्नुहुन्छ अहिले?
अहिले यतै बुधबारे।
माइतै बस्नुहुन्छ?
घरमै।
आफ्नै घरमा?
मामाहरूकोमा।
जेस मानबहादुर राईको घरमै?
त्यता पनि जाँदै आउँदै।
कहाँनिर हो घर चाहिँ?
यहीँ माथितिर यो सिटेनी भन्छ हौ, सिटेनी कि के हो।
इलाम किटेनी इलाम।
ए हजुरको नाम?
मेरो चाहिँ प्रकाश लिम्बू।
ए तपाईँले चाहिँ विदेश पठाउनु भएको थियो दुईजना
हजुर, सालो भेनालाई चाहिँ जा हो, अब यसो गरी खा भनेर पठाएको छैन। अब सालो चाहिँ विदेश पुगिवरी आयो, अब भेना चाहिँ हराएको हराएको अहिलेसम्म छैन। अब के हो यो बुझ्न सकिएन। 7 वर्ष भयो होला, 76मा होला होइन
76 साल मङ्सिरमा।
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 अब तपाईँको आफ्नै हो होइन? आफ्नै हो नि त,
आफ्नै छोरी चाहिँ हो नि, जेठी छोरी
आफ्नै छोरी ज्वाइँले कुन देश पठाउनु भएको खासमा?
होइन, साउदी भयो नि जुन ठाउँ भयो नि जानु भनेर चाहिँ पठाएको मैले चाहिँ गरी
होइन, तपाईँले एजेन्ट गरेर पठाउनु भएको कि अथवा जाऊ भनेर मात्रै पठाएको?
होइन जाओ भनेर चाहिँ पठाएको। म त एजेन्ट त होइन नि, यसो अब अलिकति अब छोरी ज्वाइँको माया लाग्छ गरी खा हो होइन, त्यसैको लागि मात्रै हो।
गरी खाऊ भनेर चाहिँ पठाएको भनौँ न। भरे फेरि यहाँ फेरि मिडिया त हरेक छ, ए ससुरा नै एजेन्ट रहेछ भन्ने पनि यहाँ बेर लाउँदैन कि, यहाँ गाह्रो छ नि त मिडियाको एजेन्ट होइन भनेपछि आफ्नो ज्वाइँ किन बसौ ल जाऊ भनेर तपाईँको आफ्नै छोरा पनि पठाएको,
होइन होइन, त्यो होइन होइन, म एजेन्ट होइन होइन। दुःख पाएँ भनेर चाहिँ मैले चाहिँ त्यो गर्नु खोजेको। छोरा कान्छ त्यो त, ऊ त गइवरी आयो नि, फर्क्यो नि, विदेश पुगिवरी आयो, पुगेर आयो।
साउदी पुग्यो, कति सेलेरीमा जाऊ भनेको थियो?
खै त्यो 800 मात्रै थियो होला त्यतिखेर, निकै भयो नि त अब 6-7 वर्ष हो।
अनि तपाईँको छोरालाई थाहा भएन अरे काठमाडौँ पुगेपछि कहाँ छोराले त सोध्नु भयो होला, अलि यता आउनु।
होइन, त्यो सँगै बसेका थिए कि उनीहरू एउटै रुममा बसे। अब त्यो ज्वाइँ चाहिँ अलिकति अब नखाइ नसक्ने मान्छे होइन, अब यसो स्वाट्ट निस्केर हिँडेको रे, त्यो अब छोरोले वास्ता गरेन रहेछ, फोनमा व्यस्त भएछ। ज्वाइँ चाहिँ एकातिर सुटुक्क पसेको होला, अब यसो खाउँ भनेर कता त्यहाँदेखि आउनु सकेन होला नि त कोठामा, त्यत्तिकै हराएको हराएको। अनि त्यस
कति पढ्नु भएको ज्वाइँले चाहिँ?
खै कति पढेको ज्वाइँ
कति पढेको?
खै पढेको छैन होला, थाहा छैन, पढेको छैन होला कि को नि।
अलि यता आउनु, अलि यता आउनु। छोराछोरी छ कि छैन?
छ दुईटा छोरी।
कतिजना छ? देवारले चाहिँ किन अनि केस ठोकेछ प्रहरीकोमा फेरि?
अब खोजी गरेन, उनीहरूले जिम्मेवारी भएर लग्यो पठायो, अहिलेसम्म यत्रो वर्ष पनि खोजी गरिदिएन भनेर चाहिँ
तपाईँले भन्नु भएन खोजेको भनेर?
खोजेको भनेको।
तपाईँहरूले हराएपछि प्रहरीकोमा खोज्नु भयो कि भएन?
खोजी गरेको नि काठमाडौँ त्यो जुन काँडाघारीबाट चाहिँ हराएको कि, त्यही काँडाघारीमा नि एउटा चौकी रहेछ। अनि मलाई उताबाट फोन आयो, यसरी हराए भेना त भनेपछि मेरो पालो लु तुरुन्तै चौकीमा गएर देऊ भनेर त्यसको भोलिपल्ट कि पर्सिपल्ट गएर दिएछन्, चौकीमा निवेदन दिएछन्। तर वास्तवमा फोटो चाहिँ लाएन रहेछन् क्या, मिस्टेक चाहिँ त्यो भयो। त्यो न एजेन्ट, अब त्यो खै त्यसको चाहिँ अब बुझिएन है रहस्य अब के।
तपाईँ एजेन्ट हो के आऊ कि आऊ जाऊ कि जाऊ तानेर ल्याएको त होइन?
होइन, त्यस्तो होइन, त्यस्तो कहाँ हुन्छ, त्यसरी मान्छेलाई जबरजस्ती गर्नु मिल्दैन नि त।
को माथि केस लगाएको छ?
केस त अब त्यो सालोपट्टि लगाएको छ, जस मेरो छोरो कान्छो
भाइमाथि नै हो, भाइलाई पनि, भाइलाई नै हो।
ए विदेश पुगेर आउनेलाई चाहिँ केस लगाएको,
उसलाई चाहिँ सालो भेना सँगै गएको यहाँबाट चाहिँ
सालोलाई चाहिँ केस लाग्यो। ऊ चाहिँ विदेश पुगेर पनि फर्केर पनि आइसक्यो।
केस लाग्यो, फर्केर पनि आइसक्यो।
अनि उहाँले चाहिँ त्यो अहिले भने जस्तै भन्छ,
अब त्यो ज्वाइँपट्टिबाट चाहिँ अलिकति तर ठिकै छ, अब जहाँ जे भए पनि होइन, हामी भनेको एउटै
भिजा अस्ति त्यो सँगै भिजा लागेको हो।
सँगै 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 हो एकै ठाउँ।
एकै ठाउँ ठ्याक्कै एकै ठाउँ जाओ आओ भनेको अब छैन,
यहाँ अस्ति एक वर्ष अगाडि पनि यो एउटा केस यस्तै भयो, भिजा लगाएको गयो काठमाडौँमा, उही होटलमा गएर खायो,
त्यहाँदेखि छैन।
त्यहाँदेखि भिजा न सिजा छैन।
ल
अनि एक वर्षपछि काठमाडौँमै हिँड्दै थियो अरे।
खै अब भए त्यस्तै हुने हो कि त्यो चाहिँ अब बुझिएन। तर अब
मैले मिडियामा खोजेको थिएँ। अनि यो केस चाहिँ तपाईँले मिडियामा गइसकेपछि लगाएको हो कि
यो होइन, अलिकति अगाडि लगाएँ होइन,
अगाडि नै हो, अगाडि नै हो, अगाडि नै हो।
अगाडि हो? अगाडिमै लगाएको? प्रहरीले पनि बोलाइरहेछ।
अनि बोलाएर ल्याउनु आएर मलाई उता चौकी नै लग्यो। दुईपल्ट गएँ म, तिनपल्ट नै गएको, तर एकचोटि चाहिँ उनीहरूले त्यो निवेदन लेख्ने बेलामा चाहिँ मलाई लगेन, त्यो चौकीदेखि मुनतिरै राख्यो, त्यहाँदेखि मलाई फर्कायो। त्यसको भोलिपल्ट उनीहरू आयो होला निवेदन लेख्नु, अनि लेखेर उनीहरूले लाएछ।
प्रहरीले 3 पटक लाँदाखेरि प्रहरीले के सोध्यो तपाईँलाई?
मलाई चाहिँ अब के भन्यो भन्दाखेरि कहाँ गयो, कसरी त्यसरी हिँड्ने बाध्य भयो कि भाइसँग बाज्यो कि तिमीसँग बाज्यो कि के भयो भनेर सोधी खोजी मात्रै भयो।
अन्त अब तपाईँको भाइले त्यस्तो नराम्रो काम गरेर त्यस्तो गर्यो कि भनेर उहाँहरूको शङ्का होला नि।
उनीहरूले चाहिँ शङ्का गरेको, यत्रो वर्ष भयो अब खोजी पनि दिँदैन कि हाम्रो मान्छे हामीलाई कि सास चाहिन्छ कि लास चाहिन्छ भन्छ।
अनि तपाईँ र म यहाँ होटलमा गएँ पर, यहाँ बजारमा गएँ, तपाईँ हराउनु भयो भने के तपाईँको जिम्मेवारी म लिने हो त?
त्यो त सकिँदैन, त्यो त कोहीले पनि त्यो त रिस्क लिनु सकिँदैन।
म त सक्दिनँ त।
तर
तपाईँको घरदेखि मैले जबरजस्ती काम गर्नु लगेँ अथवा कुनै आधिकारिक रूपमा काम गर्नु नै लगेँ भने त त्यो रिस्क पनि सानो सानो हुन्छ।
त्यो त हुन्छ, तर त्यो होइन नि त। यो त बुझ्ने हो भने त उनीहरूको भविष्यको लागि मैले त गरिदिएको हो नि त। भविष्य पो हेर्नुपर्छ त, छोराछोरी जोसुकै होस् बराबर हेर्नु पऱ्यो नि मैले त होइन। छोरालाई, एउटा छोरालाई मात्रै त राम्रो होस्, भेना चाहिँ बिग्रेर बस भन्नु त भएन मैले।
अस्ति एउटा मिडियामा गइसकेपछि उहाँ रिसाएको खालको महसुस भयो कि?
त्यो पनि यहाँ कुरा चल्दैछ भर्खर हिजो अस्तिको कुरा यहाँ म सुन्दैछु छासुस, तर ठिकै छ त्यो पनि। अब त्यो मानवता अब
तपाईँको मनमा के छ त? त्यस्तो तपाईँहरूले गल्ती गरे जस्तो लाग्छ लाग्दैन?
छैन छैन, त्यो कताबी हुँदैन, त्यो नहुने कुरा हो कि त्यो गल्ती हुँदैन, छैन छैन।
वा तपाईँको छोराले गल्ती गरेको छ कि?
त्यो अहिले बोल्नु सक्नुहुन्छ तपाईँ, यहीँबाट बोल्नु सक्नुहुन्छ, त्यो पटक्कै छैन।
अब तपाईँलाई कस्तो लाग्छ तपाईँको श्रीमान 7-7 वर्ष नआउँदाखेरि के भयो जस्तो लाग्छ तपाईँको विचारको कुरा?
अब अगाडि पनि काठमाडौँ गएर काम गर्दै बसेको थियो, 1-2 वर्ष जति बस्यो होला। अनि त्यहाँदेखि विदेश पनि पहिला पनि दुई दुई ठाउँ गएको, हराउनु त खै कसरी हरायो भन्नु त्यस्तो बुढो मान्छे।
कति वर्षको थियो जाँदाखेरि?
जाँदा त्यति बेला 43-44 वर्षको थियो कि 44 त्यस्तै होला, 44-45।
तपाईँ कति वर्षको तपाईँ कति वर्ष पुग्नुभयो?
म त 32-33 वर्ष,
अनि त्यत्रो 10-15 वर्षको फरकमा बिहे गर्नुपर्छ त,
17 वर्ष होला, 17 वर्ष जति जेठो होला।
को फरकमा बिहे गर्नुपर्छ र पनि अब माया गर्नुभएको थियो होइन, तर उल्टै यता अब के के भयो भयो यहाँ
लथालिङ्ग भयो, लथालिङ्ग भयो, लथालिङ्ग छ।
लथालिङ्गै भयो त यहाँ त, हो कि भन् त तपाईँको भयो।
तर यसो यो वास्तवमा के हो भने अब पहिला श्रीमती, जेठी श्रीमती काठमाडौँमै छ अरे भनेको पनि सुनिन्छ। मलाई चाहिँ केही यसो, तर मान्छेको शङ्का मात्रै भए त्यहाँ बस्न सक्छ कि होइन, त्यहाँ छ कि भन्ने पनि लागिरहेछ।
त्यस्तो छैन, त्यस्तो शङ्का नगर्दा हुन्छ,
खै
पहिला
त्यो शङ्का नगर्दा हुन्छ। जेठी यतै माइत आउँदै बस्दै जाँदैछ नि त, त्यस्तो छैन, छैन जेठीसँग।
त्यसो भने छैन रहेछ त्यहाँ।
जेठी यतै आउँछ माइत?
जेठी माइत त्यहीँ नजिक हो, आउजाउ गर्छ बस्छ, त्यस्तो छैन।
ए जेठी श्रीमतीको चाहिँ डिभोर्स भयो कि भएको छ कि छैन?
उसँग छैन नै भन्छ, उसको छैन भएको।
एक आठे भएको छैन? यो त निकै समस्या परेछ त फेरि, अझै समस्यामाथि समस्या थप्दै जानु भने त समस्या भयो त त्यहाँ।
अनि त्यो मसिनो नानीहरू छ, छोरीहरू, लगभग एउटा 10 वर्ष पुग्यो होला, एउटा चाहिँ 7 वर्ष पुगेको छ। त्यो नानीहरू माथि मसँगै छ, माथि स्कुल लैरहेको छु अहिले। तिनीहरू एउटा चाहिँ 5मा पुग्यो, 5 क्लासमा, त्यो सानो चाहिँ नातिनी 3मा गयो। तिनीहरूको पो भविष्य हेर्नु पर्यो त। आमा बाउ त उनीहरू बाँच्छन्, कता कता हराइ हराइ गर्छन्। मैले त त्यो नानीहरूको भविष्य हेर्नु परेन।
त्यो त
भोलि त्यो नागरिकता जन्म दर्ता बनाउनु त अब यहाँ त चाहियो, अनि बिहे दर्ता पनि गरेको छैनन्,
ओहो, बेला त जेठी श्रीमती हुँदा त कहाँ भयो त फेरि अब?
त्यही त, अनि छैन,
ओ जेठी श्रीमतीको ऊ होला नि त, के अरे बिहा त छ,
जेठीको त छ।
अनि छ भने त कान्छीको त हुँदैन त। जन्मदाता त हुन्छ, जन्मदाता बनायो होला नि।
त्यही भएर
छैन बनाएको,
बिना प्रमाण त।
अनि जेठी श्रीमती हुँदा हुँदा तपाईँ चाहिँ किन जानुभयो फेरि? तपाईँ चाहिँ कन्या केटी हो?
मैले पनि बिहे गरेको।
उही हो।
ए उही हो।
बिहा गरेको।
अनि किन जानुभयो त?
जेठी पहिला म बिहे गरेर जाँदा थिएन नि त। उता बुढा चाहिँ विदेश हुँदाखेरि यता जेठीले घर छोडेर गइसकेको रहेछ, तर कता गएको थाहा छैन। अनि म छ्यामासँग बसेको थिएँ, छ्यामाकोमा माग्नै आएको हो उनीहरू दाजुभाइ मिलेर 3-4 जना माग्नु आएर छ्यामाले दिएर पठाएको हो, त्यसरी गएको।
ए माग्नै आएर गएको हो?
अँ, उनीहरूकै त्यो पहिलाको जेठीको बाबुआमा माइतीहरूले नै सल्लाह दिएको हो, बिहे गर्नु, अर्को बिहे गर्नु भनेर चाहिँ उसले चाहिँ माग्नु आएको मलाई, त्यसरी बिहे गरेको।
ए त्यसपछि ए मनबहादुर राई, यहाँ तपाईँले बुझिसक्नुभयो निकै गडबड रहेछ।
अँ,
उहाँ कान्छी श्रीमती जेठी श्रीमती नै हुँदो रहेछ। 7 वर्ष अगाडि मनबहादुर राई विदेश जान्छु भनेर आफ्नै यता होइन ससुराले आफ्नो छोरा र ज्वाइँले विदेश पठाएको, तर आफ्नो छोरा भयो भने विदेश गएर नेपाल फर्किसक्यो, तर उहाँको ज्वाइँ भने 7 वर्ष भयो नेपालदेखि नेपाल पनि फर्केको छैन। त्यसमाथि शङ्का गरेर उहाँको छोरामाथि प्रहरीकोमा केस चलाएको छ कि कहाँ के भयो भनेर सोधपुछ हुँदैछ कान्छी श्रीमतीसँग। र जेठी श्रीमतीसँग बोलचाल छ कि छैन उहाँहरूको?
बोलचाल त छैन होला,
छ बोलचाल?
उसँग त बोलेको छुइनँ, तर उसको माइत चाहिँ जान्छु।
यहाँ आउँ त, यहाँ ए तपाईँ यता अलि यता आउँ त।
छैन।
देख्नु भएको छ सौतालाई?
अँ, देखा भेट भइबस्छ त।
ए
अनि देखादेख भएन बोल्दैन
अहँ, बोलचाल त भएको छैन,
किन? मेरो बुढा हराइस् भनेर त भन्दैन।
केही भन्दैन है त्यसो त।
कति वर्ष पुग्नुभयो
को म?
होइन उहाँ सौता?
सौता त खै 40 साले कि कसो भन्दै थियो, 39 40 कति
ए उहाँ त भर्खरकै रहेछ त नि, 42 वर्ष पुगेको रहेछ।
त्यस्तै होला।
छोराछोरी छ ऊपट्टि चाहिँ?
ऊपट्टि पनि छोरी दुईटा छ नि।
छोरी मात्रै छ?
अँ, छोरी मात्रै।
तपाईँपट्टि पनि छोरी मात्रै?
अँ, छोरी मात्रै।
तपाईँको पहिलापट्टिको चाहिँ छैन?
नानी छ, छोरा छ मेरो,
पहिलापट्टिको छोरो छ,
कहाँ छ त?
ऊ उतै माथि नै छ।
तपाईँसँगै छ कि?
त्यो मसँगै बस्छ, नाति लाठे छ नि जवान,
तपाईँसँग नाति लाठे छ। अनि ऊ चाहिँ जेठी चाहिँ कन्या बिहे गरेको?
जेठी सौतालाई? अँ।
ए भनेपछि र मनबहादुर राई विशेष गरी उहाँ निस्कियो भने ठुलो समस्याको समाधान हुन्छ र उहाँहरूले खोजिरहेको छ र प्रहरीकोमा नि खोजीको लागि दिएको छ भने तपाईँ पक्कै पनि आउनुहोला। यहाँ एकछिनै यहाँ पक्नु। तपाईँको छोराको नाम? हेलो,
हेलो,
ए तपाईँको नाम के हो?
मेरो रुबिन।
ए रुबिन। यहाँ तपाईँको दिदी र बुवा होइन भेनालाई खोज्नु आएको छ। तपाईँ विदेश बुवाले पठाएको रहेछ विदेश साउदी होइन?
हजुर हजुर
अनि भेनालाई अब 7 वर्ष फर्किन आउँदाखेरि देवराहरूले चाहिँ केस तपाईँमाथि लगाएको रहेछ प्रहरीकोमा।
हजुर हजुर।
खासमा यहाँ इलामदेखि काठमाडौँ जाँदाखेरि के के भयो भन्नुहोस् त थोरै मलाई।
त्यस्तो केही भएको त थिएन, सिधै गइयो।
अँ
अनि त्यहाँबाट त्यहाँ बुधबारेबाट गइयो हुँदो।
अँ
अनि गएपछि काठमाडौँमा त्यो भेनाले चाहिँ जाँडरक्सी खानुहुन्थ्यो होइन। अनि त्यहाँबाट त्यहाँ खानु हुँदाखेरि चाहिँ त्यो भेना चाहिँ जहिले सधैँ खाएर निस्किँदै आउनुहुन्थ्यो। अनि एक दिन चाहिँ फर्केर आउनै भएन क्या।
ए
अनि फर्केर नआउनु, भोलि आउनुहुन्छ होला भनियो, पर्सि आउनुहुन्छ होला जस्तो लाग्यो।
अँ
अनि त्यत्तिकै त्यत्तिकै फर्केर आउनु भएन। अनि त्यहाँबाट त्यस पछाडि चौकीमा त्यहाँ तल वीरेन्द्र चोक टाढाघारी चौकीमा रिपोर्ट पनि दिएको थियौँ। अनि त्यत्तिकै हराउनु भयो। अनि त्यत्तिकै त्यत्तिकै हराइ जानुभयो, कहाँ जानुभयो भयो, फर्केर आउनु भएन। त्यति मात्र हो, केही भएको थिएन।
त्यहाँदेखि तपाईँ विदेश गइहाल्नुभयो?
गइनँ नि, एक महिना डेढ महिना, एक महिना पछाडि गएँ।
अनि जानकारी गराउनु भयो कि भएन भेनाको घरतिर?
भेनाको घरतिर त जानकारी पुरै भएको नि, भेनाको भाइ पनि आउनुभएको थियो तल चौकीमा।
सँगै खोजी पनि गरेको छ चौकीमा।
सँगै खोजीमा नि चौकी पनि खोजी गरेको?
हजुर हजुर, सँगै।
अनि किन तपाईँमाथि केस लाग्यो त अहिले 7 वर्षपछि?
खै है 81 हिजो अस्ति अनि त्यसरी एकैचोटि लाउनु भयो उँधोबाट चाहिँ के गरेर लगाएको हो उहाँहरूले चाहिँ। त्यस्तै अब तपाईँकै साथबाट गएको हो, तपाईँबाट हराएको हो, अब जबरजस्ती गर्यो जस्तो भन्नुहुन्छ उहाँहरूले चाहिँ।
तपाईँले जबरजस्ती लगेको भेनालाई विदेश?
त्यसो भन्नुहुन्छ, तर जबरजस्ती त कसरी लानु मैले त।
त्यही त, उनीहरूलाई शङ्का लाग्यो, उनीहरूलाई रहस्यमय बुझ्यो कि भेना नै गडबड गर्यो, तलमाथि गर्यो कि भनेर ठुलो उनीहरूको रहस्य भएर नै केस लाग्यो होला नि त।
हजुर हजुर हो, त्यही हो, उहाँहरूको चाहिँ त्यही शङ्का गर्नुभएको हो।
त्यस्तो तपाईँले गर्नुभएको त होइन होला।
त्यस्तो गरेको भए त म यहाँ पनि त हुन्थिनँ होला नि, म घरमै छु अहिले।
त्यस्तो भएको भए त जेलमा होला नि त, होइन र?
हजुर हजुर, त्यस्तो नराम्रो भएको भए त अनि कहाँ।
अनि प्रहरीले तपाईँलाई बोलाएको छ कि छैन?
अस्ति एकचोटि चाहिँ इलाममा पुगियो, अनि बसियो त्यहाँ भेनाहरूको यताउता भेनाहरूकोमा सरसल्लाह गरियो। भेनाको भाइहरू पनि आउनुभएको थियो, गाउँको मान्छेहरू आउनुभएको थियो, उहाँको आफन्त, मेरो आफन्त, यता बाजेहरू बुवाहरू सबै गएको थियौँ। अनि त्यहाँबाट त्यहाँनिर यस्तो यस्तो अब खोज्नुपर्छ, खोज्नेमै जाउँ, कसैले कसैलाई उ गर्ने कुरा हुँदैन भनेर सबै ठुलो मान्छेहरूको पनि त्यहाँ सल्लाह सबै चौकीमै, चितेनी चौकीमै सल्लाह भएर अनि त्यहाँबाट पछि अब कति के के खोज कति भयो, के खोज भयो, यहाँ आउनु है भनेर भन्नुभयो।
अलि यता।
अनि अहिले बुवा झर्नुभएको त्यही भएर
दुःख पाउनु सन् पाउनु भएको छ। पहिला पनि अर्को मिडियामा खोजेको अरे, अब अहिले पनि मेरो तिनजुरी अनलाइन टिभी मार्फत खोजीमा आउनुभएको छ। तपाईँको भेना मनबहादुर राईलाई के भन्न चाहनुहुन्छ?
अब उहाँ जहाँ भए पनि घरमा फर्केर आउनु होला, यहाँ सबै परिवारहरू पनि हुनुहुन्छ भन्छ। अब त्यही हो, फर्केर जसरी जे जस्तै भयो केही भयो भने पनि, हराउनु भयो भने पनि अप्ठ्यारो नमानी घरमा आइदिनु होला, त्यही भन्न चाहन्छु। यहाँ सबैले अब भेनाले गर्दाखेरि चाहिँ सबै परिवारलाई टेन्सन भएको छ, मेरो दिदीको लाइफलाई असर भएको छ, मलाई यहाँनिर असर भएको छ, म माथि आशंका भएको छ। उहाँ फ्याट्टै छोडेर हराएर जानु हुँदाखेरि उहाँको खुसीले कता जानुभयो उहाँ त, तर उहाँको खुसीले गर्दाखेरि चाहिँ यता हामीहरूलाई दुःख भइराखेको छ। अनि त्यही हो, जहाँ भए पनि फर्केर आउनु होला, त्यही भन्न चाहन्छु।
अब त्यतिखेरै 44-45 वर्षको हुनुहुन्थ्यो अरे, अब 7 गते त 52-53को भइसक्यो होला।
लगभग
होइन, हाम्रो बुवाहरू भन्दा त कान्छै हो नि।
अलिकति कान्छु, केही थोरै कान्छु।
अलिकति कान्छु हो। ए ल ठिकै छ। जेस तपाईँको अब भेनाले यो कुरा बुझेर आउनुहुन्छ भने चाहिँ पक्कै राम्रो हुनेछ है।